हामी के गर्नु त्यो बेला बोल्ने हाम्रो अवस्था छैन थियो। कोही माथि गएर फायरिङ गरेको छ, कोही कता कराएको छ, दिदीले यहाँ इज्जत बिज्जत सब भएको सर। अनि त्यसपछि लगे तल नुहाउँतिर लगे,
अरण्यको माविमा लगेर बहिनीको चाहिँ पछाडिपट्टि यसरी चाहिँ दुईवटा हात खपेर खिल ठोकेर यसरी चाहिँ पछाडि बाँधेर चाहिँ उनीहरूले चाहिँ ट्र्याक्टरमा हालेर चाहिँ होलेरी चौकीमा लगे।
लुकेर गएको छौँ कि उनीहरू त पुरा रक्सी खाएर फिट्टान भएर आएछ।
पुलिसहरू
पुलिसहरू पुरै रक्सी खाएर आएछ, गाडाङ्ना गुडुङ गरेको छ। अब हामी नजिकै यसो लुकेर गइरहेछौँ।
त्यो लेन्टरवाला घरको कोठामा चाहिँ मट्टीतेल हालेर आगो लगायो, जिउँदै आगो लगायो भन्ने कुरा आएको छ बहिनीलाई।
बहिनीलाई
त्यसपछि त्यहाँ प्राण नगइसकेपछि घिसारेर त्यो पुरानो चौकीको अलि माथितिर लगेर पहिले खाल्डो खनेर राखेको हुन्थ्यो त्यो इन्सपेक्टर। त्यो
उनीहरू पनि नाङ्गै भएर तल रोडमा तपाईँको चिठी लिएर आए।
ए आर्मी र सेनाको भेट भयो।
सेना भेट भयो। हाम्रो पनि दुईजना गयो, उनीहरू पनि दुईजना आए, तर कसैले ड्रेस लगाउनु पाइने त्यहाँ, चिठी मात्रै बोकेर।
हो, चिठी लगेर, चिठी मात्रै बोकेर
यो स्थानमा मेरो बहिनीलाई चाहिँ लगभग 16 जना प्रहरी, 15-16 जना प्रहरीहरूले जबरजस्ती बलात्कार गरेको स्थान हो यो।
यही ठाउँमा है राति ल्याएर।
यही ठाउँमा रातिको समयमा, यो गाउँ नजिक छ यो।
दर्शकवृन्द, यहाँहरूलाई टप नेपाल टिभीमा हार्दिक स्वागत छ। म सुगम। यति बेला म जनयुद्ध दिवसको वरिपरिको यो अवसर मिलाएर, यो मौका मिलाएर रोल्पामा उक्लिएको छु। रोल्पा जहाँ चाहिँ माओवादी 10 वर्षे जनयुद्धको आधार इलाका र उद्गम स्थल पनि हो। खास गरेर रोल्पाको होलेरी जो चाहिँ 2052 साल फागुनको 1 गते चाहिँ त्यहाँ चाहिँ सैन्य हमला गरेर जनयुद्धको उद्घोष गरिएको थियो, त्यसकै वरिपरि छु म, लगभग वरिपरि नै छु र यो ह्याङ भन्ने ठाउँमा आइपुगेको छु। यो त्रिवेणी गाउँपालिकाको ह्याङ भन्ने ठाउँमा आएको छु। यो ह्याङ जनयुद्धको सँग जोडिएको निकै महत्त्वपूर्ण गाउँ हो, ऐतिहासिक गाउँ हो। 2058 साल असारको 29 गते माओवादीहरूले होलेरी चौकीमाथि दोस्रो पटक ठुलो सैन्य हमला गर्दा त्यहाँबाट युद्धबन्दी बनाइएका जति पनि सशस्त्रका प्रहरीहरू हुनुहुन्थ्यो सबैलाई 73 जनालाई यही ठाउँमा लिएर राखिएको थियो। उहाँहरू प्रत्यक्ष चाहिँ त्यति बेलामा खट्नुभएको थियो, व्यवस्थापन गर्नुभएको थियो, उहाँहरूलाई भात पकाएर खुवाउनु भएको थियो। त्यो सँगसँगै त्यो सबै हामी कुराकानी जोड्नेछौँ। त्यो सँगसँगै चाहिँ यो ह्याङले जनयुद्धमा खेलेको भूमिका, बलिदानको विषयमा पनि कुराकानी गर्नेछौँ। र खास गरेर यति बेला हामी यो ह्याङमा आउँदै गर्दाखेरि जनयुद्ध आफैमा पनि कारुणिक थियो, निकै दयनीय थियो, निर्मम थियो। त्यो जनयुद्धको घटनाक्रममा फर्केर हेर्ने हो भने ह्याङले धेरै मान्छेहरू गुमाएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। तीमध्ये एकजना घाइते स्वयं उहाँ पनि हुनुहुन्छ जनयुद्धको, र सबैजना चाहिँ जनयुद्धमा ठुलो भूमिका खेलेको टिम हो यो ह्याङको। र खास गरेर यति बेला जो बिचमा हुनुहुन्छ पोखलालजी हुनुहुन्छ, उहाँ लामो समय जनयुद्धमा रहनुभयो, विभिन्न भूमिकाहरूमा रहनुभयो र अहिले पनि पार्टीमा सक्रिय हुनुहुन्छ। उहाँको घरकै बहिनी त्यति बेला राज्यद्वारा चाहिँ बेपत्ता बनाइएको थियो। म सुरुमा त्यो घटनाक्रमलाई जोड्छु, त्यसपछि ह्याङमा भएको अरू घटनाक्रमलाई पनि जोड्नेछु। हामीसँगै रहनुहोला। आजको यो भिडियो रिपोर्ट निकै महत्त्वपूर्ण छ। सुरुमा यहाँहरू सबैजनालाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ है। हजुर हजुर, अहिले थोरै जोडौँ, ह्याङको अवस्था के छ, माओवादीको अवस्था?
धन्यवाद प्रवीण भाइ। माओवादीको अवस्था मानिसहरूले ह्याङमा विशेष गरेर त्रिवेणी गाउँपालिकाको ह्याङलाई चाहिँ केन्द्रबिन्दु बनाएर
हजुर हजुर,
रोल्पाकै दक्षिणको राजनीति एमाले पार्टीमा केन्द्रित छ।
हो हो,
ती दक्षिणपन्थीहरूले यसलाई चाहिँ आक्रमणको निशाना बनाएका छन् विचारका हिसाबले।
हजुर,
अवस्था यहाँको अवस्था चाहिँ उनीहरूले जहाँ हामीले ह्याङको इतिहास चाहिँ खाइसक्यौँ, माओवादी सिद्ध्यायौँ भनेका थिए र हामी सिद्धिएका छैनौँ, जीवित छौँ, हामी सङ्घर्षरत छौँ।
हो हो, हो,
मेरो वरिपरि देख्नुभएको छ,
हो, यो टिम चाहिँ सक्रिय छ।
सक्रिय छ। यो पूर्व जनमुक्ति सेनाको हाम्रो दक्ष फौजी कमानमा लड्नुभएको हाम्रो मान्डोज बुढा प्रकाश दाई मसँगै हुनुहुन्छ।
हो हो
उहाँलाई चाहिँ निष्क्रिय बनाएर सिद्ध्याउन खोजेको थियो दुश्मनले।
हो
जसरी युवा भीमसेन बुढा उहाँकै अब परिवारबाट अब चाहिँ कतिपय यहाँ चाहिँ संशोधनवादीहरू अब एमालेमा भएका अब परिवारबाट उहाँ पनि हुनुहुन्छ।
हो हो
अहिले नयाँ पिँढीको रूपमा उडाउनु भएको छ उत्तराधिकारीको रूपमा।
हो हो
जसै अघि तपाईँले अन्तर्वार्ता लिनुभएको रेशम बुढा, कमरेड नवीन, हामी थुप्रै अब युवाहरू साथमा छौँ।
हो, हो हो
हामी जीवित छौँ माओवादी, हामी निरन्तर क्रान्तिमा छौँ।
हजुर। हिजो ह्याङले त्यो जनयुद्धमा जुन खालको बलिदान गर्न तयार भएको थियो या त्यसरी माओवादीको पक्षमा त्यो माहौल क्रिएट गरेको थियो, आज पनि माओवादीप्रतिको माया र सद्भाव उस्तै छ है?
उस्तै छ, जनसमुदायको उस्तै छ।
हजुर
बिचमा अब चाहिँ क्रिया प्रतिक्रिया हुनेहरू त अब चाहिँ तिनीहरू हारिसकेका छन् वैचारिक रूपले, अब चाहिँ रक्षात्मक बनेको अवस्था छ अहिले।
हो है। हजुर। त्यसपछि अब हामी त्यो घटनाक्रमतिर लागौँ, त्यसपछि अरू कुरा जोडौँला है सर।
हस्,
जो चाहिँ राज्यले तपाईँहरूको यो गाउँबाट चाहिँ एकजना चेलीलाई त्यति बेलामा गिरफ्तार गर्यो र उहाँ चाहिँ अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ, राज्यको सूचीमा होइन सर? त्यो घटनाक्रम चाहिँ कसरी सुरु भएको थियो सर? तपाईँले जानकारी भएअनुसार तपाईँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो?
म माओवादी पार्टीको, तत्कालीन माओवादीको पार्टीको इलाका सदस्य थिएँ। म पार्टी एसएम भनिन्छ।
हजुर। ओ
म पार्टी एसएम पनि र कुलमान बुढा जलजला सांस्कृतिक परिवारको टिमको अध्यक्ष हुनुहुन्थ्यो।
ओ
उहाँसँग यो दक्षिणमा जनध्वनि अभियान भन्ने थियो। त्यो जनध्वनि अभियानको सिलसिलामा म रोल्पाको दक्षिणको गोडे भन्ने स्थानमा नजर, जहाँ कमरेड नजर, डुन्टीगढीको नजरको घरमा थिएँ त्यति बेला।
ए हो ए
बहिनीको गिरफ्तारीको दिन रातिको डुब्रिङ गाविसको अभियानकै चरणमा थियौँ।
दुप्रिङको होइन सर? हजुर हजुर
त्यति बेला रातिको समयमा मेरो बहिनीलाई स्थानीय सुराकी,
हजुर।
म अहिले नाम नै नकिटाउँ, स्थानीय सुराकीले नक्कली ड्रेस, पुलिसको ड्रेस लगाएर नक्कली बनेर उहाँले बाटो सिकाउँदै आउनुभयो।
हो नकिटो।
राति लगभग 12, 12:30 बजेतिर बहिनीको गिरफ्तारी भयो।
उहाँहरू पार्टीमा सक्रिय हुनुहुन्थ्यो?
महिला सङ्गठन, क्रान्तिकारी महिला सङ्गठनको एरिया कमिटी को सदस्य हो र पार्टी सदस्य पनि हो बहिनी।
उहाँहरू चाहिँ गाउँमै हुनुहुन्थ्यो सर? कुन गाउँबाट गिरफ्तार भएको?
गाउँमा हुनुहुन्थ्यो। गिरफ्तार भएको यो होलेरीबाट जिउरीवाङ हुँदै यो ह्याङ गाउँमा झरेका प्रहरीहरूले मेरो मामाकै घरमा सुतिराखेको अवस्थामा बालाराम विकको घरबाट गिरफ्तार गरेको रातिको समयमा ढोकाहरू तोडफोड गरेर जबरजस्ती घरभित्र छिरेका थिए प्रहरी।
हो पार्टीको काममा चाहिँ को को समयमा होइन
पार्टीको काममा त्यसै महिला सङ्गठनको बैठक बसेको भन्ने थियो त्यो राति।
है?
भाइहरू पनि हुन्छ साथमा।
ओ
स्वयं प्रत्यक्षदर्शी चाहिँ मानरोज विक हो।
ए ओ
त्यति बेलाको सङ्गठनको बसाइ, सामान्य बसाइ भएको र केही सिआइडीहरूले चाहिँ चिवा गरिराखेको भन्ने खबर छ।
ए त्यसपछि त्यो घटनाक्रमलाई उ गर्नुभयो सर? त्यसपछि त्यहाँ गिरफ्तारी पछि कता लगियो, के गरियो भन्ने?
यो 2055 साल फागुन 24 गते रातिको घटना हो, 12:30 बजेतिरको।
हो हो
त्यहाँबाट गिरफ्तार गरेर यो जो स्थानमा तपाईँ हामी बसेर अन्तर्वार्ता गर्दैछौँ, यो स्थानमा मेरो बहिनीलाई चाहिँ लगभग 16 जना प्रहरी, 15-16 जना प्रहरीहरूले जबरजस्ती बलात्कार गरेको स्थान हो यो।
हामी बसिरहेका छौँ। हो यही ठाउँमा है राति ल्याएर?
यही ठाउँमा रातिको समयमा। यो गाउँ नजिक छ, यो गाउँ अब चाहिँ यहाँ यति घरहरू छ। केही अब चाहिँ आफन्तहरूले ढोकाहरू खोलेर चेवा गरेको, बहिनीको चित्कार चाहिँ सुनेको चाहिँ मलाई सुन्नमा आएको थियो।
यो बस्तीहरू त्यो बेला पनि थियो होला नि सर होइन?
थियो थियो थियो, अहिले पनि थियो। मैले प्रत्यक्ष लाइभ भिडियोमा, आफ्नो व्यक्तिगत अब चाहिँ लाइभ भिडियोमा पनि बोलेको थिएँ मैले। तुलसी विक, त्यसपछि रामकली विक, मान्डोज विकको आमा हुनुहुन्छ उहाँ, अहिले मान्डोज विक मेरो भाइ, गोत्र भाइ साथमै हुनुहुन्छ, उहाँसँगै उ गरेको।
हो
अब चाहिँ रातिको समयमा त्यसरी चाहिँ यहाँ लिएर अङ्गभङ्ग गरेको र यहाँबाट तल अरनीको मावि, नुवागाउँ अरनीको माविमा लगेर बहिनीको चाहिँ पछाडिपट्टि यसरी चाहिँ दुईवटा हात खपेर खिल ठोकेर यसरी चाहिँ पछाडि बाँधेर चाहिँ उनीहरूले चाहिँ ट्र्याक्टरमा हालेर चाहिँ होलेरी चौकीमा लगे,
ए त्यो काटी हानेर है सर?
काटी हानेर लगे। त्यसपछि चाहिँ त्यो इन्सपेक्टरले चाहिँ थुप्रै हत्या गरेको छ, त्यो हत्यारो। त्यसले चाहिँ के गरेको भनेपछि त्यही सालमा करैतीका दुईजना मान्छेहरूलाई पनि चौखे बजारमा सामान लिन गएकोमा छोपेर मारेको थियो त्यो मान्छेले सामान्य नागरिकलाई।
सामान्य नागरिकलाई?
मेरो बहिनीलाई पनि अब सामान्य आस्था, अब माओवादीको आस्था विचारमा त रहेको मान्छे हो, तर निशस्त्र अवस्थामा कुनै प्रमाण बिना, कुनै हात हतियार बिना नभएको अवस्थामै छोपेर लगेर त्यसरी चाहिँ फागुनको 24 गते म तपाईँहरूलाई स्मरण गराउँ, म जनयुद्धको रोल्पा जिल्लाको जनयुद्धको डुबीडाँडा गाविसको प्रथम कार्यकर्ता हो म जनयुद्धको।
हो हजुर। हो हो हो।
म त्यहाँ इन्चार्जसिप गरेको थिएँ। म नजिकबाट निहालेको छु मेरो बहिनीलाई। म चाहिँ
तपाईँले जब खबर पाउनुभयो त्यसपछि तपाईँले केही पहल गर्नुभयो सर?
मैले गर्ने अवस्थै थिएन त्यति बेला।
थिएन है?
दुश्मनको हातमा परिसक्यो, प्रहरीहरूले छोपिसक्यो भने त मारिहाल्थ्यो। सुन्नमा हामीलाई के आएको थियो भने कोही एमालेका मान्छे कोही आउँछ भने अब हामीले छोडिदिन सक्छौँ भन्ने खालको सुइँको त हामीले पाएका थियौँ, तर कोही अब ती जिम्मेवारी लिने आँट गरेनन्, यहाँबाट गएनन् कोही पनि।
एहे
त्यसपछि फागुनको 24 गते छोपेर लगेको हो र उसले चाहिँ लामो समयसम्म दिनभरि चाहिँ चामल केलाउन लगाउने बहिनीलाई, रातिको समयमा अभद्र व्यवहार गर्ने इन्सपेक्टरले चौकीभित्र।
हो हो। त्यो चौकीभित्र?
त्यसपछि त्यो पुरानो चौकी जहाँनिर छ त्यहाँ पुरानो चौकी स्थानमा।
हो
त्यसपछि दिउँसोको समय के अरे अब रातिको समयमा बेइज्जती गर्ने उसलाई चाहिँ।
हो
त्यसपछि वैशाखको 9 गते राति चाहिँ उनीहरूले चाहिँ मलाई सुन्नमा नजिकका समुदायबाट सुनेको कुरा मैले अनुसन्धान गर्दाखेरि मैले सुनेको कुरा बहिनीले चाहिँ त्यहाँ पहिला चाहिँ कोठामा घरकै कोठामा त्यो लेन्टरवाला घरको कोठामा चाहिँ मट्टीतेल हालेर आगो लगायो, जिउँदै आगो लगायो भन्ने कुरा आएको छ बहिनीलाई।
हो, वरिपरिकाबाट सुनेको बहिनीलाई।
त्यसपछि त्यहाँ प्राण नगइसकेपछि घिसारेर त्यो पुरानो चौकीको अलि माथितिर लगेर पहिले खाल्डो खनेर राखेको हुन्थ्यो त्यो इन्सपेक्टर, त्यो त्यहाँ लगेर मार्यो भन्ने सुन्नमा आएको छ। तर मैले साथ लास चाहिँ बहिनीको अहिलेसम्म देखेको छैन।
त्यति बेला पहल गर्न सक्ने अवस्था थिएन है सर?
थिएन। त्यो त के मार्ने हुन्थ्यो कि मर्ने हुन्थ्यो। अब चाहिँ उनीहरूले चाहिँ निहत्या मान्छेहरूलाई छोपेर लगे, मारे, एकतर्फी रूपमा मारे।
त्यति बेलामा तपाईँहरू घर परिवारमा को को हुनुहुन्थ्यो सर?
म आमा हुनुहुन्थ्यो श्रीमती, मेरो त्यति बेला 3 बहिनी छोरी थिए
ए
र यति थियौँ हामी, भाइ सानो थियो अर्को
त्यो जनयुद्धको सुरुवाती दिनहरूबाटै तपाईँहरू दुई भाइना चाहिँ माओवादीमा लगभग होल टाइमर जस्तो भइसक्नु भएको थियो है?
होल टाइमर, म पनि होल टाइमर हो। बहिनी चाहिँ त्यस्तो होल टाइमर त होइन, यो वरिपरि अब चाहिँ अब रोल्पा जिल्लामा त अब चाहिँ होइन, अब चाहिँ जनयुद्धको उद्गम स्थान हो।
हो।
यहाँनिर अब चाहिँ सबै कोही पनि छुट्टिएन, जनताहरूले अब चाहिँ खाना पकाउने, अब चाहिँ होइन सरसहयोग गर्ने जनमुक्ति सेनालाई, त्यो त सामान्य कुरा भयो, त्यही गर्थ्यो बहिनीले।
चौकीबाट पनि कुनै खबर आएन नि सर?
आएन आएन।
कति वर्षको हुनुहुन्थ्यो है त्यति बेलामा?
18 वर्षको थियो बहिनी।
18 वर्षको है।
हजुर,
त्यो बेलामा घटनाक्रमको बेलामा उहाँ चाहिँ हुनुहुन्थ्यो भन्ने।
मानरोज विक साथमा बहिनी।
हजुर, अलिकति अगाडि आउनुहोस् न सर एकपल्ट, त्यो घटनाक्रमको विषयमा थोरै जोडौँ। म यहीँनिर बस्नुहोस् न त्यति बेला। हजुर, यहाँनिर चाहिँ बस्नुहोस् त।
त्यति बेला के हो भने दिदी चाहिँ उता फिल्डबाट आउनुभएको थियो, मभन्दा जेठी।
हजुर, तपाईँभन्दा जेठी हुनुहुन्थ्यो नि? हजुर।
अनि त्यसपछि यहाँ चाहिँ हाम्रो महिला समूह थियो कि, महिला समूहलाई चाहिँ आज मिटिङ बस्नुपर्छ भनेर भन्नुभयो।
ए
अनि त्यसपछि त्यो बेला चाहिँ अँधेरी रात थियो, त्यहाँ एउटा घरमा बस्यौँ।
ए हजुर।
अनि हामी दुईजना, एकजना मामा हुनुहुन्थ्यो अनि म थिएँ है बाहिर, हामी सँगै।
ए तपाईँहरू सँगै हुनुहुन्छ होइन? ए
अनि दिदीले चाहिँ भित्र मिटिङ बसाल्नु भयो, एकजना मामा र म चाहिँ बाहिर ऊ बस्यौँ, सेन्ट्री बस्यौँ, बाहिर ड्युटी बस्यौँ।
हजुर, ड्युटी बस्नुभयो। हजुर हजुर।
अँधेरी रात थियो, 11 बजे दिदीले चाहिँ मिटिङ सिद्धाउनु भयो।
ओ
अनि ठ्याक्कै यहीँ पर अहिले हजुर जानुभएको थियो नि, हो त्यहाँदेखि यहाँसम्म घर छ के मेरो ससुराली।
ओ ओ ए लस्करै छ घरहरू।
हजुर, मेरो ससुराली हो त्यो। त्यो बेला मैले बिहे गरेको थिइनँ, मेरो बुढी पनि सँगै, अब दुई दिदीबहिनी चाहिँ सँगै त्यहीँ सुतेको।
हजुर। ए
अब राति 12:30 बजीतिर आइपुगेको थियो। अब हामी चाहिँ यहाँ घरमा आएर यही घर हो, यही हामी सुतेको घर, त्यो घरमा सुतेको।
ए हजुर।
दिदीलाई पर चाहिँ अपहरण गरिसकेछ।
अर्को चाहिँ घरमा हुनुहुन्थ्यो उहाँहरू?
उहाँ पर मेरो ससुराली आफ्नो मामाको घरमा दिदी सुतेको, उहाँबाट समाएर ल्याइसकेपछि अब हामी पनि त्यो अङ्कल अहिले उता जानुभयो, अङ्कल म त्यहीँ सुतेको।
ए अँ अँ
अनि दिदीलाई, दिदी अब त्यहीँ आएर चाहिँ मान्दोस् आन्टी भन्ने दिदीले कराइरहनु भएको छ। अब हामी बोल्ने अवस्था छैन, बोल्यो भने त हामीलाई पनि मारिहाल्छ फेरि।
ए उहाँहरू चाहिँ गिरफ्तारीमा हुनुहुन्छ उहाँ चाहिँ?
गिरफ्तारी समातेर ल्याएछ। दिदीले चाहिँ मलाई बोलाउनु भयो के, मान्दोज ओ आन्टी।
ए
अब हामी बोल्ने अवस्थै छैन, हामी चाहिँ बाहिर निक्ल्यो। अहिले म निक्लेँ, आमा भित्रै हुनुहुन्थ्यो। आएर ढोका खोल्नै नदिएर बाहिर लात्ताले हानेर काचम गुजुम पारेर भित्र गयो।
त्यस्तो भयो है?
त्यस्तो भयो। अनि त्यसपछि अब म चाहिँ यताबाट अब हाम्रो पार्टीले यसो त्यो ट्राभलिङ गर्ने सिकाएको थियो, त्यसरी गर्दा गर्दा यहीँनिर यही यो पारी त्यो एउटा बुटा छ, त्यहीँनिर हामी आएर सुन्दाखेरि दिदीको चाहिँ यहाँ अभद्र व्यवहार भयो।
अँ हो।
हामी के गर्नु त्यो बेला बोल्ने हाम्रो अवस्था छैन थियो। कोही माथि गएर फायरिङ गरेको छ, कोही कता करा छ, दिदीले यहाँ इज्जत बिज्जत सब भएको सर। अनि त्यसपछि लगे तल नुहाउँतिर लगे, दाइ त्यही बेला उता हुनुहुन्थ्यो, हामी फेरि गयौँ यताबाट ठ्याक्कै नुहाउ त्यो दुईखोल भन्ने ठाउँमा झन्डै भेटघाट भयो तिनीहरूसँग। दाइले सूचना दिन हामी गएको, उनीहरू पनि त्यहीँबाट गइरहेका,
ए तपाईँहरूले चाहिँ उहाँलाई सूचना दिनलाई निस्किनु भयो।
दाइले सूचना दिँदा म गएको,
ए
हामी दुईजना थियौँ। अनि झन्डै हाम्रो पनि अब त्यहाँ हामीलाई पनि मार्थ्यो होला, अलिकति बचेर गयौँ।
हजुर,
अनि त्यसपछि होलेरी लग्यो यताउति भन्ने गरेर पछि दिदीले कहाँ माऱ्यो कस्तो गर्यो हामी एकदमै अहिलेसम्म हामीलाई कुनै जानकारी छैन सर, बेपत्तै हो।
बेपत्तै हुनुहुन्छ है।
पार्टीले, हाम्रो पार्टीले शहीद घोषणा त गर्यो, तर कसरी गर्यो हामीलाई थाहा छैन।
हो, त्यो बेलामा उहाँलाई मात्रै हो सर पक्राउ गरेको?
मेरो बुढीलाई पनि गरेको थियो, मेरो बुढी।
ए
अनि त्यसपछि अर्को एकजना मेरो सानी आमा हुनुहुन्थ्यो, उता मेरो माउलाको, तिनौटीलाई चाहिँ लिएर आएको।
सबैले समातेको थियो है? हो
अनि दिदीले त्यो बेला उसको बलिदान कहाँ छ भने उसले के भन्यो भने जे गर्ने हो मलाई गर, यिनीहरू निर्दोष मान्छे हुन्, म माओवादीको एउटा विचारधारा बोकेको मान्छे हो म, यिनीहरूलाई छोडिदिए, गर्ने जो गर्ने होस् मलाई गर भनेर दिदीले भनेपछि मेरो बुढी र त्यो अर्को मेरो एउटा आन्टी हुनुहुन्थ्यो, उन दुइटैलाई छोडिदियो, दिदीले लिएर गएको।
हो। ए
मारे बरु मलाई मार, यिनीहरूलाई केही नगर भने उसको कठोर थियो, भनाइ थियो।
मारे मलाई मार, मेरो केही नगर भनेर दिदीले सिधै भनेको हामी सुनिरहेछौँ।
त्यस्तो है, तपाईँहरू त नजिकै हुनुहुन्छ नि
नजिक हामी त अब त्यो लुकेर गएको छौँ कि, उनीहरू त पुरा रक्सी खाएर फिट्टान भएर आएछ पुलिसहरू पुरै रक्सी खाएर आएछ, गाडाङ्ना गुडुङ गरेको छ।
पुलिसहरू।
अब हामी नजिकै यसो लुकेर गइरहेछौँ, दिदीले जो भन्नुभयो, नत्र त्यो उनी दुइटैलाई पनि लिएर जान्थ्यो, मार्थ्यो। अब त्यहीँनिर छोडिदियो। मेरो साथीमा गोली हाने पनि हान, जे गरे पनि गर, म छु, यिनीहरूले छोडिदियो भनेर दिदीले भन्नुभयो पुलिसहरूलाई।
हो, पुलिसहरूलाई।
अनि त्यो पछि उनीहरूलाई छोडिदियो, दिदीले लिएर आएको।
यस्तो उच्च बलिदानी है सर,
उच्च बोले
माओवादी इतिहासमा सायद यो क्षेत्रबाट बलिदानी गर्ने उहाँ नै हुनुहुन्छ होला है महिलाहरूमा।
बहिनी
हो
महिलाहरूमा दिदी नै हुनुहुन्छ, हाम्रो दिदी नै हुनुहुन्छ।
सहित
त्यत्तिको 18 वर्षको उमेरमा चाहिँ मान्छेको त्यत्रो हिम्मत, त्यत्रो बोली भनेको उहाँले आफ्नो ज्यान त गुमाउनु भयो, दुइटीको पनि ज्यान जान्थ्यो कि, उहाँले बचाउनु भयो।
हो
छातीमा गोली हान मेरो, मलाई जे गर्नुहोस् गर, यो दुइटीलाई चाहिँ छोडिदिए, यिनीहरू निर्दोष हुन्, म चाहिँ एउटा माओवादी विचारधारा बोकेको मान्छे हो, छोडिदिए भनेपछि उनीहरू बचे, दिदीले चाहिँ आफ्नो ज्यान गुमाउनु
हो। तपाईँहरू चाहिँ रातारात गएर उहाँहरूले खबर गर्नुभयो होइन?
भयो। रात रात भन्दा पनि अब त्यो दिन त हामी यहाँबाट निस्किने अवस्थै भएन।
हो
बिहान यहाँबाट चाहिँ तल नुहाउ दिदीले लग्यो, हामी चाहिँ त्यो पारीबाट गएर उता जाने बेला पर झन्डै नजिक नजिक भेट भइयो कि फेरि पुलिसहरूसँग।
हो। ए
ऊ क्रस गरी दिदीले लगेर गयो, हामी फेरि यस्तो मुखी गएर पारी द्वार पानी भएर उता दाइहरूलाई भेट्नु त हामीलाई अर्को दिन पो भेट्यौँ त,
ए अर्को दिन भेट्नुभयो नि
अर्को दिन भेट्यौँ गोडेमा,
गोडेमा
तपाईँले खबर पनि अर्को दिन पो पाउनुभयो होइन सर?
खबर अर्को दिन
अर्को दिन हो,
पाएँ। यिनीहरू बाटोमा बिचमा कतै भेट हुन्छ, जम्का भेट हुन्छ भनेर टाढा हो नि, गोडे भनेको त सिमाना क्षेत्र हो नि, दाङ र रोल्पाको।
हो, दाङको सिमाना क्षेत्र हो नि त।
बिजुरीको अलि माथि पर्छ, अलि माथि पर्छ,
हो, बिजुरी गलीमाथि।
त्यसो हो। ल बलिदानको हिसाबले अब इतिहासलाई, बहिनीको इतिहासलाई जोड्दै गर्दा यो गाउँबाट गिरफ्तार भएको कीर्तिमान बुढाको घरबाट गिरफ्तार भएको चोपबहादुर दाई ज्ञानेन्द्र गिरी हो।
हो हो हो। त्यो रोमियो अपरेसनको बेला हो क्या होइन सर?
उहाँहरू यो रोमी अपरेसनमा
रोमी अपरेसन बेला हो, त्यो बेला हो।
हो हो
त्यसपछि उहाँहरूलाई चाहिँ गिरफ्तार प्रत्यक्ष स्थानीय सिआइडीहरूको
हो
मिलिमटोमा गिरफ्तारी भएको हो।
हो
र उहाँहरू अब यो गाउँको हुनुहुन्न, यो गाउँको स्पेसल यो ठाउँको बलिदानी बहिनीकै हो।
हो। त्यसपछि बहिनीको त्यो बलिदानपछि या उहाँको गिरफ्तारीपछि बेपत्तापछि यो ह्याङ गाउँमा अझ बढी माओवादीप्रति चाहिँ त्यो लहर पैदा भएको हो सर, हामी त्यसरी बुझ्दा हुन्छ?
त्यो हुन्छ, सत्य कुरा त अब सत्य नै हो।
हो,
बलिदानको हिसाबले अब चाहिँ थुप्रै अब चाहिँ यहाँ बलिदान भयो, तर लहर अब थोरै मान्छेहरूलाई चाहिँ मृत्युसँग डर त हुन्छ नि त, कतिपय डर हुन्छ।
बलिदान भइसकेपछि है। हो हो हो,
तर पनि अब प्रहरीले चाहिँ असत्य काम नै गर्दो रहेछ भन्ने कुरा राज्यप्रति वितृष्णा त चाहिएकै हो, पैदा भयो गाउँले।
पैदा भयो यो गाउँलेहरूप्रति। त्यसपछि सर निरन्तर रूपमा यो ह्याङ गाउँले चाहिँ माओवादी जनयुद्धमा विभिन्न भूमिकाहरू खेल्यो है सर?
खेल्यो खेल्यो खेल्यो। अब थुप्रै योद्धाहरू पैदा गर्यो।
हो
सत्य अब चाहिँ लडाइँमा सबैले साथ दिएर गयो।
हजुर
विशेष गरेर अब तपाईँहरूले यहाँ इतिहास जोड्नुपर्छ, तुलसीराम बुढा जीवन, कमरेड जीवन, त्यसपछि बन्डु, कर्णबहादुर घरती बन्डु, उहाँहरू पनि अब पसिना लटमा उ गर्नुभयो।
हो
यता पुरानो पार्टी सदस्य भए पनि अलिक गतिशीलतामा हुनुहुन्थेन।
ओ
पछि चाहिँ अब हामी अलिक मृत्युतिर होमेर अलिकति अगाडि बढेको अग्रस्थानमा झोला बोकेरै निस्किएको चाहिँ मानरोज बुढा र म हो।
ए
यो हामीले उहाँहरूको इतिहासको हिसाबले उहाँहरू अलिक पुरानो, तर जनयुद्धको चापसँगै मृत्युलाई मोलेर हामी चाहिँ निस्किएको।
ओ
म 2054 साल वैशाख 15 गतेको WT हो म।
ए
प्रकाश दाई पनि अब त्यही हो।
ए
हामी चाहिँ त्यसरी चाहिँ लाग्यौँ, आन्दोलनमा लाग्यौँ र बिचमा आएर बहिनीको बलिदानले झन् अब हामी चाहिँ स्मार्ट बनेर अब यहाँ यसरी अगाडि बढिराखेका छौँ।
ओ ओ ओ तपाईँ चाहिँ त्यति बेलामा युद्धकालमै दलित मुक्ति मोर्चाको पनि जिल्लाको अध्यक्ष बन्नुभयो भन्ने सुनिन्छ हो सर?
म भएँ 2056 सालमा हाम्रो चाहिँ दोस्रो जिल्ला सम्मेलन भएको थियो।
ए हजुर।
म सम्भवतः रोल्पा जिल्लाकै अब के अरे नेपाल दलित मुक्ति मोर्चा भन्ने त्यो पछि बन्या हो।
हो हो
नेपाल दलित मुक्ति मोर्चा अलिक इतिहास जोड्दा के भने सन्तोषी विक, रिमा नेपाली, यो चाहिँ के अरे हाम्रो तिलक परियारहरू मुक्ति समाज, एमाले पार्टीको मुक्ति समाजमा हुनुहुन्थ्यो, राष्ट्रिय स्तरको सङ्गठन हो त्यो।
हो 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 हो
र यतातिर माओवादी जनयुद्धसँग अलि पूर्व अब चाहिँ रोल्पामा अब चाहिँ माओवादी सङ्गठनभित्र आबद्ध रहेर काम गरेको व्यक्ति म हो।
ए
त्यसपछि चाहिँ पछि विद्रोह गरेर हामीले एउटा चाहिँ के भने अखिल नेपाल दलित मुक्ति मोर्चा गठन गरेर हामी अगाडि बढेका थियौँ।
हजुर हजुर
ठबाङका दुईजना हुनुहुन्थ्यो, धनबहादुर छिनाल, मनप्रसाद छिनाल भन्ने हुनुहुन्थ्यो।
ए हजुर
त्यसपछि पुरन परियार भन्ने पासाबाङको उहाँले चाहिँ दलित सङ्गठनको अध्यक्ष लिनुभयो पहिलो चरणको प्रथम सम्मेलनको।
हो
त्यसपछि म दोस्रो सम्मेलनको अध्यक्ष भएर मैले रोल्पा जिल्लालाई नै 3 राउन्ड युद्धकालमा लगाएको थिएँ।
ए हजुर
त्यसरी चाहिँ दलित मोर्चाको काम पनि गरेको र म 58 सालमा हाम्रो प्रथम राष्ट्रिय सम्मेलन भयो चितवनको झारीमा।
हजुर ओ ए
अध्यक्ष कमरेड प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य सबै अब चाहिँ नेतृत्वहरूको उसमा चाहिँ त्यो भइसकेपछि 58 साल 8 गते चाहिँ समापन भएको हो त्यो प्रथम राष्ट्रिय सम्मेलन।
ओ हो हजुर हजुर हजुर
त्यसपछि नेपालमा सङ्कटकालको घोषणा भयो र म दलित सङ्गठनकै जिम्मेवारी लिएर म बागलुङ, म्याग्दी, पर्वत त्यो 3वटा जिल्लाको इन्चार्ज भएर काम पनि गरेको थिएँ मैले सङ्कटकालमा।
हजुर ए त्यहाँ पनि खट्नुभयो है? ए हजुर हजुर। त्यसपछि हामी अलिकति यो घटनालाई जोड्छौँ सर। एउटा घटना जुन होलेरीको दोस्रो आक्रमण पछाडि हामीले सुनेको, त्यति बेलामा जनमुक्ति सेनाहरूले युद्धबन्दी बनाएर ल्याएका ती सशस्त्रका जवानहरूलाई इन्सपेक्टर सहित चाहिँ यही गाउँमा बसालेको भन्ने सुनिन्छ, कस्तो सर त्यो चाहिँ हो?
त्यो यथार्थ हो।
ए
अब त्यो वास्तवमा अब चाहिँ यो हाम्रो मानरोज बुढा चाहिँ प्रत्यक्ष अब चाहिँ फौजी फर्मेसनमै लडेको व्यक्ति हुनुहुन्छ, प्रत्यक्षदर्शी।
ओ हो
म चाहिँ अब राजनीति हिसाबले मैले चाहिँ यहाँको मेस कमान्डर भएको थिएँ यो गाउँमा।
हो अलिकति पहिले म उहाँसँग जोड्छु।
हजुर,
त्यो घटना चाहिँ तपाईँहरूले बिहान पख चाहिँ आक्रमण गर्नुभयो होइन सर?
हजुर,
कस्तो थियो त्यो घटनाक्रम जोड्नुहोस् त थोरै।
हामी त्यहाँ भालुबाङ हान्ने तयारीमा थियौँ।
हजुर
हामी तपाईँ सुरपाल भन्नेमा बस्यौँ।
हजुर, मेरै गाउँमा बस्नुभएछ हो,
हजुर हजुर, तपाईँ गाउँमा बस्यो। त्यसपछि त्यहाँ हाम्रै जनमुक्ति सेनाहरू 5 जनाले गएर आत्मसमर्पण गर्नुभयो भालुबाङ।
भालुबाङमा।
हजुर,
ए जहाँ चाहिँ आक्रमण गर्ने भनिएको छ त्यहाँ चाहिँ एक्सपोज हुनुभयो।
गर्ने ठाउँ छ। हजुर हजुर, त्यहाँ गएर आत्मसमर्पण गर्नुभयो जनमुक्ति सेनाले 5 जनाले।
हजुर हजुर।
5 जनाले गरिसकेपछि अब त्यहाँ यसपछि भइसक्यो।
ओ
त्यसपछि हामी अब यो होरेर हान्नुपर्छ भन्ने कुरो अब हाम्रो कमान्डरहरूले योजना बनाउनुपर्छ, त्यो आदिकाटी हामीले जानकारी छैन थियो।
ओ ओ
अब त्यसपछि अब हामी त अब रिट्रिट हुने होला भन्ने कुरो आयो।
ओ
आएपछि पछाडि लास्टमा अब खाना खाइसकेपछि हामीलाई अब उहाँहरूले कोचिङ गर्नुभयो।
ए
कोचिङ गरिसकेपछि पासाङ सरले के भन्नुभयो भने हामीलाई अब यो होलेर हान्ने, अब यो मानसिकता बनाउनुहोस् तपाईँहरूले भनेर हामीलाई अब
ए ओ ओ
भन्नुभयो।
ओ
भनिसकेपछि अब होलेर हान्ने रहेछ, भालुबाङ जाने हरायो, अब होलेर त हामी हानिहाल्छौँ भने हामी निर्धक्क साथ अब हामी आयौँ।
ओ हजुर।
आइसकेपछि तपाईँको त्यो पुलिसहरू अब त्यो बङ्करहरू आइयो। अब साँझ तपाईँको हामी 1:30 बजे त्यहाँ आइपुग्यौँ राति।
चौकीको वरिपरि?
चौकी वरिपरि आयौँ, त्यहाँ सबै चेक गऱ्यौँ, तिनीहरूको बङ्करहरू सबै चेक गर्ने बेला त्यहाँ तिनीहरू अलर्ट भएर पाल्नु तपाईँको यो होलेरीको पारीको दुर्निता
ओ
जुर्नेटादेखि पारी
डाँडामा तिनीहरू अलर्ट भएर त्यहाँ सुतेका छन् तिनीहरू।
ए राति चाहिँ त्यो चौकीमा खाली बनाएर?
त्यो डरले तिनीहरू यहाँ माओवादी आएर हान्छ, यहाँ अलर्ट हुने भनेर अलर्ट भएर छन् तिनीहरू।
ए हजुर। ओ
त्यसपछि त्यतिखेर तपाईँ राजा भर्खर मरेको थियो, तिनीहरू कोहीले सबै टाउको साउको खुइलाएको थिए।
ए ए प्रहरीहरूले?
त्यसपछि हामी पर्यटकहरूले अब खुइलानेले खुइलाएको थिए, नखुलानेले खुलाएको छैन थिए।
ए
त्यसपछि अब हामी त्यहीँ बसिराख्यौँ।
तपाईँहरूले पनि सूचना भइसक्यो कि प्रहरीहरू त्यहाँ छैन?
त्यहाँ छैनन्। अब त्यहाँ गएर अब चेक गर्यो, त्यहाँ कोही छैन।
हो।
यिनी अलार भयो न, यिनी बिहान अब उज्यालो हुने बेला फेरि आउँछन् यिनीहरू भन्ने कुरो हामीले अब क्लियर भइसक्यो।
ए
अब भइसकेपछि अब हामी त्यहीँ बस्यौँ। पछि आयो हेर्नुहोस् जुर्नेताबाट लस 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 कुकुर पनि लगाएको छन्। आएर सबैले कोहीले आइकन गाद्रा गुदुक सुटी भित्र पल्टिगे, कोहीले त्यहाँ पूजा गर्न लाए।
हो
अब सेन्टेरी बस्ने उनको फर्मेसनमा उनीहरूले सेन्टेरी मिलाएको थिए, सेन्टेरी गर्ने सेन्टेरी गरिन्थ्यो।
हो हो
त्यसपछि अब पछाडि हामी अब कमान्डरबाट यो कासन आइसकेपछि अब हामीले फायर सुरु गऱ्यौँ।
हो।
फायर सुरु गरिसकेपछि एकैछिन हामीले तपाईँको त्यहाँ आधा घन्टा पनि लाग्ने हामीले कब्जा गर्ने।
सबैले आत्मसमर्पण गर्ने।
सबले आत्मसमर्पण गरे। एकजना पुलिस हवलदार मऱ्यो, एउटा पुलिस घाइते भयो।
हजुर हजुर
र हामी त्यहाँ तिनीहरूलाई अब उठाएर तिनी बेत्रीहरू सोलरका बेत्रीहरू बोकाएर तिनीहरूलाई यी ह्याङ डाँडामा ल्याइयो।
हजुर।
हाम्रो यहाँ मेच चलाएको थियो, यहाँ पार्टीको मिल यहीँ मेच चलाइदिएको थियो।
ए सिस्नो घारीमा पनि गएर लुगा थिए भन्ने छ है
यो टोइलेटमा तपाईँको 9 जना थिए।
टोइलेटमा
एउटा टोइलेटमा तिनीहरू टोइलेटभित्रै नौजना खटाएको खटै उम्मिएको थिए।
खाटिदिएर।
त्यहाँ पछि हामीले शङ्का पायौँ। अब त्यहाँ गाउँ त्यो बजारवालाहरूलाई अब यहाँ पुलिसहरू कहाँ कहाँ बस्छन्, यहाँ सबै टोटल पुलिस छैनन् भन्ने बेला यहाँ टोइलेटमा गाद्रा गुदो गर्थ्यो, यो टोइलेटमा आछन् भन्ने कुरो त्यहाँको तपाईँ त्यहाँको पसलवालाले भन्यो हामीलाई।
हो, स्थानीयले भनिदिनु भयो। हो।
पछि त्यो टोइलेटभित्र चक्कुले हालेको छ, ढोका खोल्न लाग्यौँ, खोल्ने ढोका खोइ लात्तीले हान्ने बेला भित्र उम्मिएर छन् हतियारसँग फायरिङ गरिरहन्।
ए अँ हो हो। ए फायरिङ चाहिँ गरेनन् है? ए
त्यसपछि तिम्रो आत्मसमर्पण गरी हतियार फाल भयो पहिला, किन बच्ने विचार छ भने, यदि बच्ने तिम्रो ज्यानको आँट छ भनेपछि हतियार फाल, हात उठाऊ, कपडा छराउ त्यो टोइलेटमा नाङ्गै आऊ भनेपछि हजारहरू भका भक फाले,
हो। ए हो। ए सबले आत्मसमर्पण गरिहाले है?
बाहिर फाले, त्यो कपडा छराउ त्यहाँ भनेर नाङ्गै बनाएर पछिन हात अब पछि बानी पहिला हात उठाऊ, माथि हात उठाऊ, माथि हात उठाएर नाङ्गै भएर आऊ भनिसकेपछि अब हात उठाएर आएर हामीले तिनीहरूलाई यहीँ लिएर यही ठाउँमा लिएर राख्यौँ।
हो हो। ए यही ठाउँमा है
राखिसकेपछि तपाईँको बिहान तपाईँको हेलिकप्टर तपाईँको बसालो हेर्नु, त्यो नाङ्गामा दुईचोटि बसालो हेलिकप्टर त्यहाँ बिहान उसको ठ्याक्क रेड गर्दाको पछिल्लो दिन हामी यहाँ मेच चलाएको थियो, हामी खाना खुवाने तिनीहरूलाई पनि खुवाने, जनमुक्ति सेना यहीँ छ सब टोटल।
बिहान? ए यही ठाउँमा चाहिँ जनमुक्ति सेना छ। ओ ओ हो।
त्यसपछि हामी तपाईँको यहाँबाट झऱ्यौँ।
हजुर, जनमुक्ति सेनाहरू चाहिँ यहाँबाट झर्नुभयो।
अब झरी जनमुक्ति सेना अब तिनी पुलिसहरू अब हेलिकप्टरले हानिसकेपछि अब सेफ हुनु पऱ्यो होइन।
हजुर। हो
अब उसले त अट्याक गर्न आइसकेको छ, अब त्यसमा त आफू त सतर्क हुनु पऱ्यो होइन।
हो, हुनु पर्यो। हो।
त्यसपछि हामी झऱ्यौँ। झरिसकेपछि तल सेना आइकन हामीले ब्लक गरिहाल्यो।
ए
अब ब्लक गरिसकेपछि अब त्यहाँ हाम्रो साथमा पुलिस पनि छ।
हो, गिरफ्तार भएका।
अब गिरफ्तार भएका अब तिन त अब हाम्रो पक्षमा लाग्ने कुरो भन्ने साथै त हामीलाई आक्रमण गऱ्यो भने त त्यसकै पक्षमा लाग्ला होइन।
हो हो हो
त्यसपछि फेरि हाम्रै अब कमान्डरहरूले के प्लान बनायो भनेपछि यिनीहरूलाई एउटा ग्रुपले एउटा प्लाटुनले यिनीहरूलाई यहाँबाट सप्लाई गरिरहनु, जङ्गल जङ्गल नजिक नराख्ने, यहाँ फाइट गर्ने साथी फाइट गरिरहेको छ अनि अब यिनी सेना हो न, अब हामीसँग पनि हतियार छ, एलएमजी छ, अब गलिल छ, M16 छ, अनि एसएलआर छन्, राइफल छन्, अब तपाईँ जिपिएमजी छ, एलएमजी छ, यिनलाई त हामीले त यिनलाई पनि बचाउँदैनौँ, हामीसँग आरएल पनि छ होइन, हामी यिनलाई त हामीले पनि छोड्दैनौँ भन्ने हाम्रो एउटा सबैमा त्यो मानसिकता एकदम आयो।
हो, नजिक नराख्ने। हो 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 हो।
आइसकेपछि अब पछि ब्लक गऱ्यौँ हामीले तलबाट चारैतर्फबाट अब घेरा हाल्यौँ।
तपाईँहरूले चारैतिरबाट घेरा हाल्नुभयो है?
अब तिनलाई अब सप्लाई गर्ने साथीहरूले गरिरहेछ।
हो,
त्यसपछि पछाडि ठ्याक्कै मैले अहिले भने अब माथि हाम्रो एकजना साथीको अब ग्रेनेड खसेर पड्किहाल्यो।
आन्तरिक दुर्घटना भयो,
आएर अन्त त्यो दुर्घटना खस्ने खस्यो, अब त्यो आन्तरिक दुर्घटना भएर अब पड्किसकेपछि अब हामीलाई हान्न खोज्यो भनेर उसले फायर गरी सुरु अन्धधुन्द फायर गर्यो, हामीले पनि गरिदियौँ फेरि।
अन्डा धुन्द फायरिङ भयो। हो,
त्यसपछि अब त्यो उनलाई पनि चोट लागेन, हामीलाई पनि चोट लागेन,
आमाने सामान्य चाहिँ भन्नुभएको छ।
सामान्य सामान्य छौँ, टाढा टाढा छौँ, तर आफ्नो आफ्नो कभरमा छौँ हामीहरू।
हो
अब त्यसपछि पछाडि फेरि अब त्यो फायर रोक्यो, रोक्ने कुरो आयो, हाम्रो कमान्डरबाट फायर रोक्ने कुरो आयो।
हो हो
आइसकेपछि अब फायर रोक्यो, रोकिसकेपछि पछाडि अब हाम्रै अब पार्टीभित्र जनमुक्ति सेनाको कमान्डरभित्र र अब त्यो मेजरहरूसँग अब हाम्रो पनि मेजरै हो, उनको पनि मेजरै आएको थियो त्यहाँ।
हो हो।
तिनको अब वार्ता भयो, वार्ता सुरु भयो।
ए वार्ता सुरु भयो।
कोरान सेटबाट हाम्रो तपाईँ अहिले त्यतिखेर अहिले मोबाइल छ र त्यतिखेर कोरान सेट थियो।
हो
त्यसपछि अब त्यो वार्ता भइसकेपछि हाम्रो साथीहरू पनि नाङ्गै पेन्टीकोट सर्ट चिठी लगेर गए बाटोमा, हतियार बिना।
हो हो, हतियार बिना। हो।
उनीहरू पनि नाङ्गै भएर तल रोडमा तपाईँको चिठी लिएर आए।
ए आर्मी र सेनाको भेट भयो।
सेना भेट भयो, हाम्रो पनि दुईजना गयो, उनीहरू पनि दुईजना आए, तर कसैले ड्रेस लगाउनु पाइने त्यहाँ, चिठी मात्रै बोकेर।
हो, चिठी लगेर, चिठी मात्रै बोकेर।
ए।
त्यसपछि अब त्यहाँपछि वार्ता भयो, त्यो चिठी हाम्रो कमान्डरलाई आयो, हाम्रो कमान्डरले लेखेको चिठी त्यो सेनालाई गयो।
हो हो।
त्यसपछि हामी लड्ने होइन अनि भनेर समुद्री भयो त्यहाँ।
ए, नत्र भने तपाईँहरूलाई नजिकबाट सबै घेरा गरिसक्नु भएको छ नि।
त्यहाँ त टायर भइसकेको छ।
हो
त्यसपछि सेनाले त्यतिखेरसम्म फेरि अब त्यो फायर गरेको छैन, हान्ने पनि छैन।
हो हो
त्यसपछि वार्ता भइसकेपछि ल हामी तपाईँहरूलाई पनि केही गरेनौँ, तपाईँहरूले हामीलाई केही नगर्नुहोस् भने यिनीहरूको अब सहमतिमा वार्ता भइसकेपछि अब हामी त्यहाँबाट भल्जुङ उक्ल्यौँ,
हो। ए,
भल्जुङ उक्ल्यौँ। उनीहरू पनि अब आफ्नो बाटो लागे, हामी भल्जुङ लग्यौँ।
आफ्नो बाटो लाग्यो। हो।
त्यो पुलिसहरूले त्यहाँ झम्नु लग्यौँ, झम्नुबाट झारेर तपाईँ
ए
दुम्ला लगेर बस्यो।
त्यो प्रहरीहरूले पनि सँगसँगै लग्नुभयो।
सँगै सँगै पछि हामी त्यहाँबाट रिट्रिट भएर उता जाने, त्यो जहाँ एउटा ग्रुपले लगाएको थियो त्यो पुलिसहरूलाई त्यसलाई पनि त्यहीँ लग्ने भन्ने कुरो गरेपछि थिएँ तपाईँ दुम्ला गइयो।
हो हो। ए हो।
अब हाम्रो बसाइ त्यो जङ्गलमा भयो होइन।
ए हजुर, त्यो प्रहरीहरूले चाहिँ तपाईँहरूलाई खानपिनको व्यवस्था के गर्नुहुन्थ्यो?
खानेपिना अब जतिखेर हामीले खान्छौँ, तिनीहरूलाई खाना दिने, तिनीहरूलाई चोटपटक लागेको औषध उपचार गर्ने हाम्रो पार्टीभित्रै अब त्यो डाक्टरहरू थिए।
ए हो
तिनीहरूलाई अब के के अब चोटपटक लाग्यो अलिक अनि जुत्ता चप्पलहरू तिनीहरूको कपडाहरू त्यो ड्रेसहरू त अब हुँ तिनीहरू सब फालेको थिए।
हो
उनीहरू बिचरा त्यो सिभिल कपडा साथ आएको थिए, तिनीलाई अब कपडा किन्ने फेर फराउने कपडा पनि हाम्रो पार्टीले नै पल गरेको थिए।
हो। पछि छोडिदिनु भयो होइन?
पछि तपाईँ त्यहाँबाट फर्काएर तिनीहरूलाई त्यहाँ लगेर त्यहाँबाट फर्काएर पछि फेरि अब हामीले उहाँ लगेर हजुर हजुर हजुर
भयो, रोल्पा रुकुमबाटै उहाँहरू छोड्नुभयो होइन लामो समयपछि। हजुर सर, एक महिनासम्म चाहिँ राख्नुभयो, त्यसपछि छोड्नुभयो।
एक महिनासम्म राख्यौँ हामीले, राख्यौँ हामीले। त्यसलाई खाना व्यवस्था सेन्तेरी अब हामीले आफै गऱ्यौँ।
हजुर हजुर, त्यो दिनले सम्झिनुहोस् त, तपाईँ त यहाँ व्यवस्थापनमा खट्नु भएको थियो भन्ने सुनिन्छ हो?
ठिक छ, विस्तृत कुराहरू अब प्रत्यक्ष लडाइँका कुराहरू उहाँले भनेको कुरा ठिक।
हो, उहाँले भयो। यहाँ व्यवस्थापनको कुरा गरौँ त।
व्यवस्थापनमा अब चाहिँ हामी व्यवस्थापन पनि कस्तो भने जसरी उहाँहरूको अब चाहिँ त्यहाँ फौजी आक्रमण भालुबाङको लागि टार्गेट थियो, होलेरी आक्रमण हुने अब चाहिँ कुनै निश्चितै थिएन।
हो, टार्गेट थियो थिएन।
त्यसपछि व्यवस्थापन पनि आकस्मिक नै भयो।
ए 81 आदेश आयो।
त्यसपछि 81 अब चाहिँ मलाई चाहिँ सूचना आयो, ल त्यो तपाईँको गाउँमा त्यहाँ सबै कुराहरू तयारी गर्नु छ, ल तत्काल सबै व्यवस्थापन गरेर तपाईँहरू लाग्नुहोस् भनिसकेपछि युद्ध गतिमै हामीले पनि व्यवस्थापन गरेका थियौँ खानापिनाको सबै।
ए, त्यो प्रहरीहरूलाई पनि खुवाउनु भयो नि होइन?
खुवाइयो खुवाइयो सबै।
उहाँहरूको मनस्थिति कस्तो देख्नुहुन्थ्यो सर?
मनस्थिति त अब हारको मनस्थिति थियो अब चाहिँ, किनभने देशैभरि सबै ठाउँ अब प्रहरीले हारिसकेको अवस्था थियो, अब सेना परिचालन नभएको।
है हो
जब युद्धको जेनेभा सन्धि अब चाहिँ जो मान्छेलाई हटकडी लगाए कुट्न पाइँदैन, पिट्न पाइँदैन, खानेकुराहरू नियन्त्रणमा आइसकेपछि खानापिना सम्मानित तरिकाले अब खानापिना हुन्छ।
हो हो हो, नियन्त्रणमा आइसकेपछि। हो हो
त्यो उहाँहरूले कसरी बुझ्नु पऱ्यो भने हामीले अपमान गरे होइनौँ कि जब अब हवाई आक्रमण हुन थाल्यो, उताबाट पनि हुन थालिसकेपछि यताबाट हुन थालिसकेपछि मैले तपाईँलाई स्मरण के गराउँ भने मैले पनि एकजना कसैले युद्धकै बेलामा त्यहाँ फायर भइसकेपछि लडाइँ अब सुरु भइसकेपछि एकजनाले खाना खाने फाल्नु भएको रहेछ।
हो हो
त्यसपछि मलाई कस्तो आदेश आयो भने ल यो मेसले चाहिँ जस्तो अवस्था छ यहाँ समुदाय अरू कार्यकर्ताहरू सम्हाल्नुहुन्छ, तपाईँले चाहिँ जिम्मेवारीको हिसाबले अब चाहिँ रुटिन गाइड गरेर तपाईँहरूले चाहिँ प्रहरी साथीहरूले लैजानुहोस्, लैजानु पऱ्यो भनिसकेपछि मैले भातै खानु पाएको थिइनँ, पकाउनु त आफूले पकाएर छु, तर कसैले फालेको जुठो भातले फटाफट खाएर हिँडेँ अब म पनि मेट्नु पऱ्यो।
ओ ए, भोक त मेट्नु पर्यो।
त्यसै त्यो उहाँलाई पनि त्यस्तै पऱ्यो होला।
हेली आएपछि चाहिँ उहाँहरूले त्यो त्यस्तो कुट्ने पिट्ने त भएन नि सर।
भएन भएन भएन, त्यो त भएन। त्यो उहाँ युद्ध जब हाम्रो नियन्त्रणमा आइसकेपछि कसै एक उहाँहरूलाई एक चाटा कसैले लगाएन, त्यो सम्मानित व्यवहार नै हुन्छ।
हो
उहाँहरूले त त्यस्तो गर्नुहुन्न थियो होला, हामीले गर्दैन थियौँ। हामीलाई स्कुलिङ चाहिँ त्यस्तो थिएन, अब मानवीय व्यवहारकै हिसाबले चल्ने।
हो हजुर सर, समग्रमा अब ह्याङ, अब एकचोटि छोटोमा चाहिँ अब यो ह्याङ जोडौँ सर, यो ह्याङले ठुलो बलिदान पनि खेलेको छ जनयुद्धमा, त्यो जनमुक्ति सेनाहरूलाई सेल्टर दिनेदेखि लिएर ठुलो भूमिका पनि खेल्यो होइन, र बलिदानी पनि गरेको छ। तपाईँहरू स्वयं यत्रोको समुदाय पनि जनयुद्धमा प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएको टिम पनि हो। अब माओवादीलाई चाहिँ एउटा के आरोप छ भने जनयुद्ध पछाडि या शान्ति प्रक्रिया पश्चात चाहिँ नेताहरू बिग्रिए, पार्टी बिग्रियो, एजेन्डा छोडे, लक्ष्य छोडे भन्ने खालको आरोपहरू पनि छन्, त्यो खालको दृष्टिकोण पनि छ। ह्याङलाई चाहिँ समग्रमा के लागेको छ सर माओवादीप्रति?
म नेताहरूलाई सुझाव दिन चाहन्छु, म आस्था विचारको आधारमा अब म पनि जिम्मेवारी भएर बोल्नुपर्छ,
हो हो हो, तपाईँ पनि जिम्मेवारी पदमै हुनुहुन्छ।
जिम्मेवारी पदमै छु, तर म अलि उपल्लो स्तरका नेताज्यूहरूलाई म के भन्न चाहन्छु भने हामी बिग्रिएका छैनौँ।
हो हो हो
तपाईँहरूले हिजो जनयुद्ध घोषणा गर्नुभन्दा पहिला कुन कुरा आन्दोलनको नेताहरूको चुर एकदम पुरा माओवादको विशेष गरेर एकदम पुरा वास्तविक कुरा के हो भनेपछि सबैले उहाँ मर्दा मैले बलिदान दिन तयार हुने, तपाईँ मर्दा अर्कोले बलिदान दिन तयार किन भएको हो भनेपछि एउटा सर्वहारा सांस्कृतिक क्रान्ति जहाँ नेताको व्यक्तिगत सम्पत्ति चाहिँ नहुने,
हो हो हो
केन्द्रीय समितिमा गइसकेपछि त्यो केन्द्रीय समितिमा सर्वहाराकरण हुने,
हो
व्यक्तिगत स्वार्थभन्दा माथि भएर देश र जनताको सेवा गर्ने भन्ने जो संस्कार देखाएर हामीले 17,000 जना मान्छेले अब चाहिँ कमरेड प्रचण्ड त्यसपछि सबै नेतृत्वप्रति विश्वास गरेर जो बलिदान गऱ्यौँ, हामीले सङ्घर्ष गरेका छौँ, पसिना रगत बगाएका छौँ, त्यो कुराबाट माओवादी पार्टीभित्र अब चाहिँ आर्थिक हिसाबले अलि गलत अब चाहिँ संस्कार बस्दै गयो।
हो हजुर हजुर हो
त्यो कारणले अहिले चाहिँ केही सुधार हुन खोजेको देखिन्छ।
हो पछिल्लो समय हो
पछिल्लो समय सर्वहारा सांस्कृतिक क्रान्तितिर कमरेड प्रचण्ड अब उन्मुख अब भएको देख्छौँ हामी, होइन?
हो हो
अब यतातिर विप्लवजीले पनि त्यो कुरा जोरदारमै उठाएको जस्तो देख्छौँ हामी, होइन?
हो हो
अब को पार्टीको हामीलाई अर्थ छैन, हामी एउटै मोर्चामा लडेका हौँ।
हो हो
तर नेताहरू चाहे माओवादीमा होस्, के अरे माओवादी केन्द्रमा होस्, चाहे जोसुकै अब चाहिँ विरासतबाट आए, माओवादी विरासतबाट आएका मान्छेहरूको व्यक्तिगत सम्पत्ति जो छ तिनीहरूले खुरुक्कै अब चाहिँ राष्ट्रियकरण गर्ने भने फेरि पनि अब अर्को स्टेपको क्रान्ति सम्पन्न हुनसक्छ, हामी त्यसरी लाग्न सक्छौँ।
हो
त्यसले गर्दा अब हामी चाहिँ अलिकति अब नेताहरू बिचमा बिग्रियो, त्यो चाहिँ स्वीकार्नुपर्छ।
त्यो चाहिँ स्वीकार्नुपर्छ।
म बिग्रिएको छु भने मैले पनि स्वीकार्नुपर्छ आफ्नो ठाउँमा, आफ्नो ठाउँमा, किनभने बहिनीको रगतमाथि ढोका हो, त्यो हामी गर्दैनौँ।
हो। तर कार्यकर्ताहरूको चाहिँ हामी यो ह्याङमी आउँदै गर्दाखेरि मैले अगाडि एकजना दिदीसँग पनि कुराकानी गरेँ, धेरैजनासँग कुराकानी गरेँ, त्यो कार्यकर्ताहरूको इमान्दारिता देखेर, त्यो पार्टीप्रतिको वफादारिता देखेर, त्यो कर्तव्यनिष्ठ कार्यकर्ता देखेर चाहिँ मलाई अचम्म लाग्यो के सर। नेताहरू बिग्रियो भन्छन्, तर कार्यकर्ता त हेर्नुहोस् त आज त्यो युद्धकै शैलीमा चाहिँ काम गरिराख्नु भएको छ कि।
हामी जिउका त्यौँ छौँ। हामी चाहिँ अब सबै ह्याङ भन्नाले अब द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्छ नि, दुईवटा पाटो होइन।
हो
मान्छेहरू अब दर्शनको राजनीतिक दर्शनको हिसाबले यहाँ सबै मान्छे एकदम पुरा स्वस्थै छन् त हामी भन्दैनौँ।
हो हो
माओवादी आन्दोलनबाट केही गद्दारहरू त जन्मिन सक्छन्, जन्मिया पनि छन् होइन, इतिहासका ब्याज खानेहरू जन्मिया छन्।
हो हो हो
अब नामै नकिटाउला दुई चारजनाले अब हामीलाई पनि धोका दिएका छन् कि।
हो
विशेष गरेर पछिल्लो अब हामी निरन्तरतामा कमरेड अब चाहिँ प्रकाश, म आफू स्वयं नभएको भए सायद अब चाहिँ हाम्रा उत्तराधिकारीहरूलाई अहिले गाह्रो पर्ने इतिहास अब चाहिँ ढाकछोप गरेर तोडमोड गर्ने पनि छन् होइन।
हो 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 हो
मैले सुरुमा भनेको थिएँ एमाले चाहिँ ह्याङलाई सिद्धिसक्यो भन्ने अब चाहिँ रूपमा छन्, तर हामी दत्तचित्तको साथ हामी चाहिँ लागेका छौँ र पुरानो इतिहास हामीले कसैको लुगाउन पनि चाहन्नौँ र हामीले चाहिँ फेरि शुद्धिकरण भएर अब नयाँ स्टेपमा अब चाहिँ अगाडि बढ्यो भने फेरि हाम्रा यो ह्याङ गाउँले गरेको बलिदान सङ्घर्ष सबै इतिहास जुरेर जान्छ।
हो हो हजुर।
र अलिकति सुझावको रूपमा भन्नु पर्दाखेरि यो ह्याङ गाउँलाई अलिक उपेक्षा गरेको जस्तो महसुस हुन्छ मलाई
ए हजुर, राज्यले पनि?
सबै तहबाट।
ए
अब एकजना यो ह्याङबाट जन्मिएको तुलसीराम बुढा हुनुहुन्थ्यो, कमरेड जीवन।
हो हो
अब उहाँ चाहिँ पनि अब को मृत्यु भनौँ कि क्या अलिकति शङ्कास्पद अवस्था त छ।
हो
त्यसपछि एउटा म हो, प्रकाश दाई हो फौजी कमानको हिसाबले, कीर्तिमान बुढा।
हो हो हो
तर अलिकति अब चाहिँ के हो भने अलिकति यो हामीले जहाँ जहाँ नेताहरू त्यहाँ छ अलिकति त्यसलाई चाहिँ अलिक बढी पहल भएको एउटा गीत गाउँ कि जस्तो लाग्यो।
हो
दारबट नाका हाम्रै हो, गैरी गाउँ हाम्रै हो, जङ्कोट भाबाङ ह्याङ गाउँ रोल्पा हाम्रै हो।
हो हो यो गीत पनि छ, थियो जनयुद्धमा चाहिँ चर्चित गीत हो।
यो यसको रचनाकार कुलानन्द गिरी हुनुहुन्छ।
ए हो
अब त्यो ह्याङ गाउँलाई जस्तै वर्ग सङ्घर्षको चिनारीको रूपमा हामीले हिजो लड्यौँ, चित्रण गरेका छौँ।
हो
तर यसलाई चाहिँ अब सबै अब हाम्रा आन्दोलनबाट जन्मेका नेतृत्वहरूलाई मैले के सुझाव दिन चाहन्छु भने तपाईँहरू ह्याङ गाउँतिर फर्किनुहोस् एकछिन।
हो
यसको इतिहास हामीले बचाएकै छौँ। हामी फेरि तपाईँहरूले भन्नुहुन्छ मर्न पनि तयार छौँ, फेरि पनि लड्न पनि तयार छौँ, तर यसलाई चाहिँ अलिक उपेक्षा अब चाहिँ नगरेर यसको इतिहास तपाईँहरूले अब चाहिँ काठमाडौँ अन्त अन्तका कुराहरू अब गर्नुभन्दा पनि यो थुप्रै ठाउँ छन् स्मरणयोग्य।
हो
अब चाहिँ हाम्रा अब चाहिँ बलिदानका अब मैले अन्त ठाउँलाई अपमान त गर्दैन, तर के भने यसलाई पनि अब फर्केर अब नेताहरूले फेरि अब चाहिँ हामीलाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
हो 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 हो
अब यहाँ चाहिँ यो ठाउँलाई, यो गाउँलाई इतिहासमा जोड्नुपर्छ भन्ने लागिरहेछ।
हो
त्यस्तो हो।
हजुर, हस्। आज म यो ह्याङ गाउँमा आइपुगेँ। त्यो जनयुद्धभित्र ह्याङ गाउँको जुन खालको चर्चा हुन्थ्यो, गीतमा पनि समेटिएको थियो, अनि आउने रहर पनि थियो, यहाँको मान्छे, यहाँको त्यो क्रान्तिकारी विचारहरूसँग चाहिँ घुलमिल हुने मन पनि थियो। आज त्यो समय मिलाइदिनु भयो सर। यो महत्त्वपूर्ण समय मिलाएर यो घन्टौँसम्म चाहिँ हाम्रो टिमसँग बसेर जसरी तपाईँहरूले चाहिँ यहाँको विषयमा बोलिदिनु भयो, यो समयको लागि यहाँहरू सबैजनालाई धन्यवाद।
धन्यवाद सर। तपाईँ अब को थुप्रै हामीले अब च्यानलमा हामीले हेरिरहेको छौँ।
हो
योभन्दा पहिला पनि तपाईँ हाम्रो भेटघाट भएको थियो एकपटक,
हो, 5-6 वर्ष अगाडि होला।
5-6 वर्ष अगाडि भेट भएको थियो।
हो
तपाईँले अब जनयुद्धका भावनाहरू, विचारहरू जहाँ दबिएका र जहाँ पहुँच पुग्न नसकेको, अब चाहिँ संचार मिडियाहरू नपुगेको ठाउँमा हाम्रा आवाजहरूलाई समेटेर समग्र आवाजहरूलाई यहाँ हाम्रो जोड दिनुभयो।
हो
यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन्छौँ सबै अब कमेन्टहरूको तर्फबाट र मेरो तर्फबाट।
हस् हस्।